आदरणीय नुवाकोटवासीहरूलाई म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य र म अपिल गर्न के चाहन्छु भन्दाखेरि यहाँ भएका विकास निर्माणका कामहरूको विषयमा मैले गरेका कामहरू र विगतमा गरेका कामहरूको विषयमा तपाईँहरूलाई प्रष्ट छ। त्यसैले गर्दाखेरि नेपाली काङ्ग्रेसले गरेका कामहरू र तपाईँहरूलाई सम्झेर नेपाली काङ्ग्रेसलाई अत्याधिक मतले विजय गराउन म समानुपातिको उम्मेदवार पनि छु र त्यसैले म आह्वान गर्न चाहन्छु नेपाली काङ्ग्रेसलाई जिताएर र यो समृद्धि र विकास गर्नलाई स्कुलदेखि लिएर सडक निर्माण र सम्पूर्ण बिजुली र सबै कामहरू हामीले गरेका छौँ र त्यसको विषयमा मैले चर्चा गर्नु पर्दैन। अरबौँ बजेटहरू यहाँ चाहिँ प्रस्तुत भइसकेको छ। त्यसैले तपाईँहरूले देख्नुभएको छ विभिन्न पुलहरू, पुलिसाहरूदेखि लिएर विभिन्न सडकहरू निर्माण हुँदैछ। अरबौँको बजेटहरू यो उसमा प्रयत्न गरी तपाईँहरूको प्रयत्न, तपाईँहरूको मायाले गर्दाखेरि गरेको कामहरूको विषयको मूल्याङ्कन गरिदिन 2074 मङ्सिर हुन गइरहेको मङ्सिर 10 गतेको आम यो निर्वाचनमा प्रतिनिधि सभा र प्रदेश सभामा नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई जिताउन सम्पूर्ण मतदाताहरूलाई म आह्वान गर्छु।
उहाँले गरेको जति विकास गर्ने मान्छे हाम्रो यो माथि अहिले निक्लिया पनि कोही छैन।
उहाँले पहिला निर्वाचित भएर गइसकेपछि विभिन्न बाटाहरू, पुलहरू धेरै विकास यहाँभन्दा पहिलाका नेताहरूले भन्दा बढी गरेको हुनाले अहिले उहाँलाई नै भोट दिनलाई यहाँका जनताहरू जुर्मुराइरहेका छन्।
त्यो जुन पहिला पनि गर्नुभएको भए दाइ नै हुनुहुन्छ, उहाँलाई पनि मैले हामीले जितेर पठाएको हो होइन। उहाँले दानसिङ गोरसिङको अहिले बाटो ग्राभेल गरेर ठ्याक्कै बनाइदिनु भएको छ।
उहाँले तामाङ बेल्टमा के आवश्यक पर्छ, दलित समुदायमा कस्तो आवश्यक पर्छ र युवालाई कस्तो आवश्यक पर्छ भनेर उहाँले त्यसलाई छायाङ्कन गरेर उहाँले त्यो समस्यालाई हल गर्नुभएको छ।
सभासद भएपछि हाम्रो यस तारकेश्वर, अहिले हाल तारकेश्वर तारुका हो, पहिला धेरै विकासहरू गर्नुभएको छ। मैले देखेको चाहिँ उहाँले यो त्रिशुली खोलामा हामीले भनेरै दुई तिनवटा पुल परिसकेको छ।
कारण छ नि त बहादुर सिंहलाई भोट हाल्नुपर्ने। सङ्गम चोकबाट तपाईँको चाहिँ यो बुधसिंह, यो जोर चौतारा, बुधसिंह, यो खड्का भन्ज्याङ बाटो आउने भने त कहाँ कहाँ त्यो कल्पनाको कुरा पनि थिएन। नदी, गङ्गाजीको नदी तपाईँको अन्य ठाउँमा जाँदाखेरि र 2 नम्बर क्षेत्रमा हाम्रो रामशरण अर्थमन्त्री हुँदाखेरि पुल हाल्यो पुल हाल्यो भन्थ्यो, हाम्रो त आकाश हुन्थ्यो। तपाईँको हेर्नुहोस् त्रिशुली नदीमा पुल देख्ने भने त गल्छीमा जाँदा नि, गल्छीदेखि धादिङको तपाईँको चाहिँ यो धादिङ जाने पुलबाट हामी तपाईँको चाहिँ यो फलाखु खोलासम्म हाम्रो पुल कहीँ पनि छैन। एउटा देव यो पक्की पुल कहीँ पनि हाम्रो तपाईँको पुल नभएको अवस्था। हामीले उहाँलाई एउटा अनुरोध के गरेको थियौँ भने हामीलाई तपाईँको चाहिँ यो धादिङको चाहिँ सदरमुकाम र यो जोडिने र धादिङलाई पनि 12-14वटा गाउँ विकास समितिलाई प्रत्यक्ष रूपमा काठमाडौँ जान सजिलो हुने र एउटा पुलको लागि हामीलाई त्यो पनि भनेर चाहिँ कुरा गरेका थियौँ। उहाँले पहिलो तपाईँको चाहिँ संविधान सभाको निर्वाचन जितिसकेपछि पहिलो काम नै, पहिलो संविधानको कुरा भन्दा पनि पहिलो काम नै तपाईँको चाहिँ पुलको लागि तपाईँको चाहिँ उहाँले पहल गर्नुभयो। कुनै जनतासँग तपाईँको निवेदन माग्नु भएन। चुनावमा हामीले बोलेका, हामीले कुरा माग राखेका हौँ, उहाँले आफैले तपाईँको चाहिँ बहादुर सिंह लामा भनेर एउटा निवेदन दिएर तपाईँको चाहिँ बकाइदा शासन पुल तपाईँको चाहिँ बुद्ध सिंहमा पर्यो माधव फाट्न भनेर भन्दाखेरि हामी यति हसित भयौँ कि
वाम गठबन्धनका नेता नारायण खतिवडा पनि यहीँ हुनुहुन्छ। उहाँ हाम्रो आदरणीय गुरु नै हुनुहुन्छ, उहाँलाई हामी सम्मान नै गर्छौँ। तर उहाँले सबैको मर्म राम्रोसँग बुझ्नु भएन, किनकि उहाँ सही नेता भयो भने उहाँको कार्यकर्ताहरूले सही काम गर्दैनन्। उहाँ एक दुईजना कार्यकर्ताले भनेका कुराहरूलाई लिएर गाउँको घरायसी झगडामा सार्वजनिक मुद्दा लगाइदिने अनि यताउता आरोपहरू लगाउने, यसो उसो गर्ने। उहाँले कुन मान्छेले के भन्दैछ, कुन सही तथ्य कुन हो के हो त्यसको खोज तलासै नगरिकन उही जुन कार्यकर्ता एक दुईजना कार्यकर्ताको भरमा अनि यो गाउँमा यस्तो भयो उस्तो भयो भन्ने अब आरोपहरू लगाउने, अब विद्यार्थीहरूलाई सार्वजनिक केसहरू चलाइदिने, अब विकास निर्माणको कामहरूलाई पार्टीगत गर्ने, अनि अब सबैले मिलेर गरेको सार्वजनिक कामहरूलाई एउटा क्लब खोलेर गर्ने अनि यताउता गर्ने। त्यही भएर हामीलाई उहाँलाई भन्दा बहादुर सिंहलाई नै रोज्न बाध्य हुनु परेको।
नुवाकोटवासीको एउटा शान, इज्जत, एउटा मर्यादा पनि हुनुहुन्छ उहाँ। हामी नुवाकोटवासीले उहाँलाई चाहिँ एउटा मर्यादा पुरुषको रूपमा पनि लिन सक्नुपर्छ।
उहाँ एकदमै राम्रो नेता हुनुहुन्छ। हाम्रो नुवाकोटको मात्रै नभएर उहाँ अब देशको प्रधानमन्त्री हुन सक्ने उहाँ एकदम जुझारु नेता हुनुहुन्छ।
उहाँमा र अरूमा फरक भन्दा पनि उहाँ विकासको पक्षमा र किसानहरूको पक्षमा र अन्यायमा रहने जनताको पक्षमा न्याय दिने हुनाले गर्दा सायद उहाँको फरक त्यही नै हुन्छ होला जस्तो मलाई लाग्छ।
अहिले वाम गठबन्धनहरूमा जुन किसिमका नेतृत्व अहिले उत्पादन भएर आएका छन्, उहाँहरू अलि धेरै कुरा गर्नुहुन्छ कि यहाँबाट मुस्ताङ जाने कुरा गर्नुहुन्छ तर धादिङमा गएर यात्रा टुङ्ग्याइदिनुहुन्छ।
त्यस हुनाले वाम गठबन्धनहरू चाहिँ तपाईँको बोल्ने एउटा गर्ने एउटा खाले कुरा गर्नुहुन्छ भने उहाँ एउटा सिधा सादा भएको हुनाले, एउटा तामाङको बच्चो भएको हुनाले जति गर्ने हो त्यति मात्रै बोल्नुहुन्छ।
उहाँले रोडहरू दिनुभयो, हेल्प दियो, खानेपानीहरू दियो होइन।
विकासका पूर्वाधारहरू चाहिँ सबै बाटोघाटो, शिक्षा, खानेपानी लगायतका चाहिँ सबै पूर्वाधारहरू चाहिँ सुरुवात भएको छ।
राजनीतिक गतिविधि हेर्दाखेरि बहादुर सिंहलाई भोट हाल्नुपर्ने नै देखिन्छ।
कारण त अब उहाँले राम्रो राम्रो काम गर्नुभएको भएर अनि अब स्कुलहरू नि बनाउनु भयो होइन, अनि खानेपानीहरूलाई नि सहयोग गर्नुभयो, अनि रोड अब सडकलाई पनि उहाँले राम्रो गरी गरिरहनु भएको छ, अनि त्यो कारणले दिने हो उहाँलाई भोट।
म यो प्रतिबद्धता गर्छु कि तपाईँहरूको हरेक सुख र दुःखमा र तपाईँहरूको यो सडक निर्माणदेखि लिएर भौतिक संरचना इन्फ्रास्ट्रक्चर डेभलपदेखि लिएर शिक्षा, स्वास्थ्य, कृषि र खानेपानी र बिजुली विद्युतीकरण यी सबमा चाहिँ म मेरो बुद्धि र विवेकले गर्ने कामहरू सम्पूर्ण म काम गर्ने प्रतिबद्धता गर्छु। र त्यसै साथसाथै यो चाहिँ किन मेरो प्रतिबद्धता तपाईँहरूको भोटको मूल्याङ्कन गर्नेछु। तपाईँहरूको भोटको माया गरेर तपाईँहरूको भोटप्रति म आदर गर्दै तपाईँहरूलाई म यो हुन गइरहेको निर्वाचनमा यो मङ्सिर 10 गते नेपाली काङ्ग्रेसको रुख चिन्हमा छाप लगाएर अत्याधिक के अरे नेपाली काङ्ग्रेसको उम्मेदवारहरूलाई विजयी गराउन म विनम्र अनुरोध गर्दछु।